Oh my god, hello family. हिमाल हेर्नुहोस् है साथी। अनि यहाँ तल चाहिँ फेवा लेक, यहाँबाट पो कस्तो यो बसले डिस्टर्ब गर्यो भने यहाँबाट पो भ्यू त राम्रो देखिने रहेछ त। अहिले चाहिँ माथि पुम्दीकोट जाँदैछु कि साथी। अनि हेर्नु न बाटोबाट कस्तो राम्रो पोखरा चाहिँ यहाँ तल हो है। फेवा लेक घुमिसक्यो हिजो, अनि जाँदैछु बाटोमा। वाह हिमाल त हेर्नु, अझै पुम्दीकोटबाट माथिबाट अझ धेरै राम्रो देखिन्छ होला। एकछिन पनि म देखाउने छु, हेराउने छु। हिमाल देखेपछि माछापुच्छ्रे है साथी। यो चाहिँ हिजो मैले त्यो के अरे फेवातालबाट पनि फेवालेकबाट नि देखाएको चाहिँ थिएँ है, तर तलभित्र हो नि त फेवालेक त यहाँ तल छ कि, अनि खासै राम्रो देखेको थिएन। अनि अहिले चाहिँ नजिकैबाट वाह, तर गाडीमा यहाँ धेरै क्यामेरा हल्लिरहेछ के। मेरो क्यामेरा होल्डर पनि आया, क्यामेरा होल्डर नि ल्याउनु त ल्याएको, अब यस्तो हतार हतारमा घुम्नु परिरहेछ कि यहाँ हाम्रो झगडै परिसक्यो अघि हाम्रो ग्रुपमा। यो हो नि त। ल फेवालेक हेर्नु है। ल पुम्दीकोट चाहिँ यही हो है। ल गाडीले कहाँ घुमायो घुमायो, मेरो फोनै झर्ला कि भन्ने डर भयो। हेलो फ्यामिली, अहिले चाहिँ म यहाँ माथि पुम्दीकोट आइसकेँ। अनि यहाँ पुम्दीकोट डाँडादेखि देखिने माउन्टेन भ्यू म हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस् न, माछापुच्छ्रे हिमाल हो है यो चाहिँ। फेवाताल यहाँ तल मुनि, हिजो मैले देखाइरहेको थिएँ नि तपाईँहरूलाई फेवातालदेखि माछापुच्छ्रे भनेर, त्यही हो। अनि पुम्दीकोट चाहिँ यहीँ छ, गेटमै आइपुगेको छु है। अब चाहिँ टिकट लिएर भित्र जानुपर्ने हुन्छ। माउन्टेन भ्यू चाहिँ गजबकै हेर्न पाइने रहेछ क्या। पुम्दीकोट। हाम्रो गाइड चाहिँ कता जानुभयो, अगाडि गइसक्नुभयो कि कता? ल हेर्नुहोस् त यहाँ तलभित्र, हिजो तलभित्रै त हो नि, यही हो फेवालेक। जता गयो त्यही त्यही फेवालेक नै फेवालेकमा छ गाडीबाट पनि। ल मेरो गाइड हरायो गाइज। ए आइपुग्नै लाग्यो पुम्दीकोट चाहिँ, सिँढी सिँढी रहेछ। यता चाहिँ के रहेछ, यता नि छन चाहिँ छ के हो, एकछिनतिर सायद लानुहुन्छ होला। ल है फ्यामिली, यही हो पुम्दीकोट चाहिँ। भित्र गेटभित्र छिरिसकेँ, हेर्न सकिन्छ। यहाँ चाहिँ एकदमै ठुलो शिवजीको मूर्ति रहेको छ है, हेर्नुहोस् न। वाह, यस्तो रहेको छ। अनि यताभित्र चाहिँ ऊ रहेछ, पानी पानी भएको ठाउँ यस्तो रहेछ। अनि यता यो चाहिँ गेट भइहाल्यो। शिवलिङ्ग कति धेरै रहेछ यता त। शिवजीको भक्तहरूलाई एकदम राम्रो ठाउँ रहेको छ। डमरू रहेछ यो चाहिँ होइन शिवजीको। वाह, पुम्दीकोटमा छु है म चाहिँ साथी। घरिघरि मलाई नि यहाँ क्याप्चर गरिराख्नु पर्यो नि। दादाबाट नि त्यही हिमाल, त्यही पोखरा लेक साइड।
डमरू रहेछ अनि यता सर्प रहेछ। अनि यो चाहिँ ब्याक साइड शिवजीको। शिवलिङ चाहिँ एकदमै धेरै रहेछ। अनि यहाँभित्र चाहिँ साँप देखाउँछु है म, गोमन साँप। अब यहाँ अगाडिबाट चाहिँ एक राउन्ड भयो है। ल है, आजको हाम्रो गाडीको प्याकेजमा चाहिँ स्न्याक, ब्रेकफास्ट अनि खाना पनि थियो। अहिले चाहिँ मेरो चाहिँ भेज खाना खाइसक्यो, एक सेट भेज नन भेज दुवै पाउँछ।